हेलो सेवारो, welcome to my daily vlog. म सुमना लिम्बू आज पनि सधैँ चाहिँ आफ्नो डेली भ्लगमा उपस्थित भइसकेको छु र यो देखिरहनु भएको दृश्य मोरङ जिल्लाको the tent town नामले एकदमै प्रसिद्ध, जहाँ मिक्लाजुङ गाउपालिकामा रहेको छ। पहाडै पहाडको बिचमा रहेको यो ठाउँ एकदमै सुन्दर अनि शान्त, मनै लोभ्याउँछ। यो ठाउँ सुन्दर त आफैमा छँदैछ र यो ठाउँबाट देखिने हरेक दृश्यहरूले मनलाई आनन्द तुल्याउँछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू फुर्सद हुनुहुन्छ भने एकचोटि अवश्य घुम्न आउनुहोला।
सरी गाइज, मेरो साथी चाहिँ क्यामेरामा आउन मानेन, किनभने म तेरो भ्लगमा आउँदिनँ भनेर भनिसक्यो। ओके भनेर मैले पनि छोडिदिएँ र म एक्लै यहाँ घुम्दै फिर्दैछु।
हरियाली पहाडै पहाडको बिचमा रहेको यो the tent town मलाई चाहिँ स्वर्गको आभास दिलायो, एकदमै आनन्द पनि लाग्यो। र पिङ खेल्नलाई दसैँको हुनु पर्दैन, यहाँ अलरेडी पिङ छ, तपाईँहरू खेल्न सक्नुहुन्छ र म पनि खेलिरहेको छु। मनै फुरुङ्ग पार्ने यो ठाउँको दृश्य अनि अग्ला होचा पहाडहरूसँग म आफ्नो भावना साटासाट गर्दैछु।
एकदमै राम्रो छ है रमिते डाँडा।
तपाईँहरू मेरो अनुहारको हाउभाउ देखेर अन्दाज लगाउन सक्नुहुन्छ म यो ठाउँमा आएर म कति खुसी छु भनेर। र यो ठाउँमा आएर मलाई चाहिँ कति पनि पश्चाताप छैन। तर मलाई अलिकति खल्लो खल्लो भइरहेको थियो, किनभने मेरो सबै साथीहरू यहाँ भइदिएको भए कति राम्रो हुन्थ्यो भनेर मलाई मेरो साथीहरूको चाहिँ कमी महसुस भइरहेको थियो। मैले चाहिँ सबै सरसर्ती हेरेर भइसकेँ र अब चाहिँ म फर्किने क्रममा छु।
यो ठाउँबाट चाहिँ एकदमै दामी भ्यू देखिन्छ साथीहरू। ल है त यो घर हेर्नुहोस्, यो घर पनि निकै टिकटकतिर भाइरल भएको भन्ने कुरा सुन्नमा आएको छ र म फाइनली यहाँ पनि आइपुगेँ र एकदमै खुसी छु। र यहाँ हामी चाहिँ अब खाजा खान भनेर हामी यहाँ बस्नेछौँ।
दिउँसोभरिको घुमघामपछि मेरो साथीले भैँसीको
कालो कपमा कालै कोक। त्यही तेरो कपाल सबै पस्यो।
आँको भैँसी ल्याएको रहेछ। हिरोनीको कपाल हो, पसे पनि केही हुँदैन, पसिहाल्यो भने निकालेर म्युजियममा राख, अझै हुन्छ नि।
कसम म त के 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 हेर्दैछु यार। ओइ तेरो र मेरो यो खिचौँ न।
के
यो यस्तो नि
अब तेरो त देखिरहेछ, खै तेरो आइज।
देखिँदैन नि मेरो त, यस्तो मेरो त।
अब यो निकाल्नु पऱ्यो नि, यो सेतोबाट छ, उसको ब्ल्याकबाट छ, निकाल्नु पऱ्यो भने यत्रोको निकाल्छ, मासु खाने बेलामा निकालिन्छ।
उता आइज तेरो घुँडा छ। मैले नै खाएर सकाएँ क्या। दसैँको याद आयो पोहोरको साल। साल ती 350मा कपाल कर्ली पारेर गएको ढङ्ग पनि छ। खोइ त्यो त तेरो त ऋण पो छ है, 350 रुपियाँ ऋण परेको छस् नि फेरि, त्यो त मलाई दिनुपर्छ है।
ऊ आफै सुन्दरी पल्टिनलाई कपाल कर्ली बनाएर जान्छ धरानमा, अन्तिममा न हेर्ने मान्छे छ न तारिफ गर्ने मान्छे छ, हावा तान्नु। अनि पैसा चाहिँ मैले तिर्नु रे।
उस्काएर लाने चाहिँ को हो?
त्यो त जिन्दगीभरिको लागि अस्मरणीय क्षण हो क्या त्यो। के भन्नु रे अब म हेर्न यो त देख्नु।
यति माठो, ए यति मिठो,
यति माठो ठिकै छ।
यति मिठो मासु पकाउनु त तेरो कोही छैन भन न।
यति माठो मासु पकाउने तेरो कोही छैन।